उत्तर सिक्किमको नागा क्षेत्रमा फेरि ठुलो प्राकृतिक आपदा आउने सङ्केत देखिएको छ। अहिले नागाको अन्तिम घरदेखि उताको सडक पूर्ण रूपमा धस्किँदै टिस्टातिर झर्न थालेको छ, जसले गर्दा उक्त क्षेत्रको सम्पूर्ण सडक र जमिन टिस्टा नदीमा झरेर पैह्रो बनेको खण्डमा टिस्टा नदी पूर्ण रूपमा बाधित बनेर बाँध सृजना हुन सक्ने र त्यसैबाट पनि फेरि अर्को ठुलो भवितव्य टिस्टाको तल्लो क्षेत्रमा बस्नेहरूको निम्ति निम्ताउन सक्ने स्थानीयहरूले आशंका व्यक्त गरेका छन्। सम्बन्धित निकायले यसलाई प्रत्यक्ष रूपमा निरीक्षण गरेर यसको समाधानको बाटोहरू तय गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। अहिले दैनिक रूपमा उक्त सडक धस्किरहेको छ भने सडकसितै रुखपात र क्षेत्र नै टिस्टा नदीतिर बग्दै गइरहेको अवस्थाले धेरै भयानक स्थिति सिर्जना हुने देखिएको छ। स्थानीय गाउँलेहरूले यसलाई ध्यानमा राख्दै अगावै यहाँका धेरैवटा घरहरू अन्यत्रतिर सरिसकेको छ भने अब रहेको सडक पनि पूर्ण रूपमा ध्वस्त हुने स्थितिमा पुगेकोले धेरै त्रास उत्पन्न गराएको छ। सम्बन्धित निकायले चाँडै यसबारे ध्यान पुर्याउन पर्ने स्थानीयहरूले माग गरेका छन्। मगनबाट चन्द्रमणि दर्जीको रिपोर्ट।
र यहाँबाट अहिले गाडीहरू हिँड्नु दिएको छैन र ग्राउन्डबाट हिँड्दैछ अहिले। र हेर्नुहोस्, यसरी यो रुखहरू सबै चुटेर गएको छ र यहाँ भाँचेर गएको छ। यो रुखहरू अहिले पनि लड्दैछ। यो रुखहरू जमिन फाटेर गएको छ डल्लै, र यो जमिन डल्लै दबेर गएर एकैचोटि झरिदियो भने टिस्टा ब्लक हुनसक्छ अनि ब्लक भएर ड्याम जस्तो हुनसक्छ।